यहाँ चतुर्मुखी शिवलिङ्ग रहेछ। चारैतिर दीप प्रज्वलन गर्ने, बिचमा त्रिशूल, बिचमा शिवलिङ्ग छन्। चतुर्मुखी चारवटा मुख भएको शिवजी हामीले यहाँ देख्न सक्छौँ। यो जलाशयमाथि एउटा पुल निर्माण गरिएको रहेछ, जसले पारीको गाउँ र वारीको गाउँलाई जोड्ने काम गर्दछ। यो झन्डै आधा किलोमिटरको पुल रहेछ। यसलाई पार गर्न पनि निकै समय लाग्दो रहेछ। यहाँ स्थानीय बाँसको प्रयोग गरेर सिँढीहरू निर्माण गरिएको रहेछ। निकै राम्रो लाग्यो। सायद यिनीहरू पनि होटल हुनुपर्छ। हामी हिजो सायद यही पारीको डाँडातिरबाटै थियौँ होला। बेलुका होटल नपाएर अनि यता यो हामीले यहाँ देख्न सक्छौँ यो जलाशय। यो जलाशयमा राति झन्डै 9 बजीतिर डुङ्गा तरेर पारी गाउँको होटलमा बास बसेका थियौँ। यो कुलेखानीको जलाशयमा बर्खामा पानी माथिसम्म हुने र माथिसम्म हुने हुँदाखेरि माथिको तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। त्यो काठ हो जहाँ बिरुवाहरू पलाएको छैनन्, त्यो ढुङ्गा मात्रै टल्किरहेछ, खाली जग्गा छ, त्यो हामीले स्पष्ट देख्न सक्छौँ। यो बर्खाको स्टक भएको पानी त्यहाँसम्म आउँछ भनेदेखि हिउँदमा तल घटेर तल जान्छ। यहाँ फेरि एकदम राम्रो सुन्दर एउटा टापु रहेछ, निकै मनमोहक छ। त्यहाँ जान डुङ्गाको प्रयोग गर्नुपर्छ। अहिले हामीसँग डुङ्गा छैन। र यो जलाशय मलाई के लाग्छ भन्दाखेरि यो टापु टापुहरू उहाँ पारिपट्टि पनि तपाईँले एउटा देख्न सक्नुहुन्छ, यो पनि देख्न सक्नुहुन्छ होइन। यो पनि एउटा टापु हो, त्यो पनि निकै आकर्षक छ। टापु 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 टापुहरूले बनेको रहेछ क्या यो ठाउँहरू। हामी बसेको होटल हो, पारिपट्टिको त्यो पहेँलो रङ लगाएको होटल हो। यो देखिएको होटल होइन कि यो त्यो हो, त्यो होटल हो। साथीहरू त्यहाँ सुतिराख्नु भएको छ। म त्यहाँबाट हिँडेर यसो पारि घुमेर यत्रो घुमेर यहाँ आइरहेको छु। यो तालको जलाशयको विशेषता के रहेछ भन्दा मेरो विचारमा यहाँको पानी एकदम सफा छ, निश्चल छ। यहाँ यत्रो जङ्गलहरू माथि भए पनि यहाँको पातहरू झर्छ नि त, अब बुढो भएपछि रुखहरू हाँगाहरू झर्छ, पातहरू झर्छ, तर चाहिँ नि एउटा पातहरू पनि माथि देखिँदो रहेछ। यो पातहरू कहाँ जान्छ? सायद बगेर तलै जान्छ होला। तर यति माथिसम्म अब झन्डै झन्डै 5-6 किलोमिटरको जलाशय छ भन्ने कुरा सुन्यो, तर यति माथिदेखि त सबै पातहरू बगाउँदै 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 कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। ल तपाईँले देख्न सक्नुहुन्छ। अब म जाने बाटो त्यो पारीको बाटो हो। हेर्दा नजिक छ तर यो घुमेर जानुपर्ने भएको हुनाले टाढा छ। अब यहाँ म तपाईँलाई यो मेरो प्रातःकालीन यात्राको पदम मार्ग म तपाईँलाई देखाउँछु। यहाँ एउटा धर्मशाला निर्माण गरिएको रहेछ। यहाँबाट यो सिनहरूलाई, यो जलाशयलाई पनि अवलोकन गर्न पाइने र अनि यो पारी र वारीको गाउँहरूका मान्छेहरू ओहोरदोहोर गर्दाखेरि पानी आयो घाम भयो भनेदेखि यहाँ थकाइ मार्ने ठाउँ रहेछ। राम्रो बनाउनु भएको छ यहाँको जनताहरूले, खुसी लाग्यो। भने उतापट्टिको बाटो ढलान आएको थियो भने यतापट्टिको बाटो एकदम ढुङ्गा छापिएको छ, निकै राम्रो छ। कहीँ कहीँ यो सल्लाहको रुखहरू लडेर बाटो अवरुद्ध, बाटो छेकेको अवस्था छ। त्यो टापुलाई तपाईँले यहाँबाट नै हेर्न सक्नुहुन्छ। म अहिले त्यही टापुमा थिएँ, अहिले नि यही टापुको नजिक छु, तर यसलाई भनक्कै घुमेर आउँदाखेरि मलाई यत्रो समय लागिरहेछ। कहीँ कहीँ यस्ता ढुङ्गै ढुङ्गाको, चट्टानै चट्टानको सुक्खा पहरो देख्न पाइन्छ। हेर्दा त यहाँ विभिन्न कलरका ढुङ्गाहरू, यहीँ नजिकै रातो ढुङ्गो छ, यहीँ रातो ढुङ्गो छ होइन, यहीँ यस्तो कालो ढुङ्गो छ, यहीँ कालो ढुङ्गो छ, यहाँ यस्तो रातो ढुङ्गो छ। यो प्रकृतिले पनि थरी थरीको संरचना निर्माण गरेको छ।
पहिला पहिलाका मान्छेहरूलाई त्यो अहिले मैले देखाएको पार्टी बन्नुभन्दा अगाडि पानी आयो भनेदेखि यही ओडारमा यहाँ अनि यहाँ ओडारमा बस्ने गरेको आशंका गर्न सकिन्छ। यस्तो परमा पनि होइन, यस्तो भिरालो जग्गामा छ, तर पनि यहाँको मान्छेहरूले अलिकति मकै लगाउनु भएको छ, खेती गर्नुभएको छ। बाटोको दायाँ बायाँ यस्तो कति हरियाली सालिमको घाँस देख्न सकिन्छ। यहाँ त बाबियाको गाँची देख्न पाइँदो रहेछ। निकै राम्रो र लामो आकर्षक बाबियो छ यहाँ। औँसेलुको झाङ पनि रहेछ। अब एकछिनपछि म यहाँ औँसेलु खान्छु। देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त बाबियाको मुठो कस्तो राम्रो सुन्दर आकर्षक। ए कुकुरहरूले ए हिलो लाग्यो यसले मलाई। यहाँ कुकुरहरू पनि यहाँ मर्निङ वाक आइरहेछन्, देख्न सक्नुहुन्छ। कहीँ उकाली चढ्दै त कहीँ यसरी ओह्राली झर्दै र अगाडि बढिरहेको छ मेरो प्रातःकालीन यात्रा, जसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ, मर्निङ वाक, तर ठेट नेपाली शब्दमा यसलाई प्रातःकालीन यात्रा भन्छौँ। हामी हिजो बेलुका उतो पारी देखिएको त्यो थुम्सोबाट, हो त्यो थुम्सोबाट डुङ्गा चढेर वारी आएको अवस्था हो। हाम्रा केही साथीहरू अब यति छिटो उठेर होइन
लक्ष्मण।
हिमालय हेरिरहेछन्। कस्तो लाग्यो कुलेखानी?
एक नम्बर सुन्दर छ ठाउँ, आर्टिफिसियल ब्युटी।
Artificial beauty. अर्को साथीहरू नाचिरहनु छ। हामी बसेको होटल the cross river लजमा हामी हिजो बेलुका बसेका थियौँ। हेलो, मर्निङ मर्निङ, शुभ प्रभात, शुभ बिहानी। कस्तो छ, रमाइलो भयो हिजोको बेलुकाको बसाइ कस्तो भयो, ठिक भयो? राम्रो, नाइस।